गुड मर्निङ गाइज, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel है। न्यू डे न्यू भ्लग है। आज चाहिँ होइन, म बिहान कति 6 बज्न लाग्यो। आज चाहिँ ठुलो मम्मीलाई पुऱ्याउनु जानु लाग्यो है एयरपोर्ट। आज चाहिँ लास्ट डे होइन ठुलो मम्मीको, त्यही भएर अब अहिले चाहिँ सिन्कोइवा जानु लाग्यो सुरेनकोमा है। अब उतै गएर भेटौँ भाइ त। सिन्कोइवाको सोतेङ्गामा आएँ है। अब सुरेनको घर नि आउनु लाग्यो होइन। अब कति 7 बजी हिँड्ने भने चाहिँ 25 भइसकेको छ है, 6:25 भन्छ। अब उतै घर गएर देखाउँला। अब त्यसै केही छैन होइन, त्यही ठुलो मम्मीलाई एयरपोर्ट छोड्ने, फेरि बेलुका फेरि अनि निमु डन्कोमा जानु छ होइन, सब देखाउँला है त।
मम्मी त उठेकै छैन।
हो र?
हो। चिया बनाउनु लाग्यो।
ओ, कफी।
आमा, हेलो आमा, आमा।
ल, कफी पिउँदै नेपाल जाने ठुलो मम्मी भर्खर उठ्नु भएको छ अहिले। हामी कहाँबाट कहाँ आइसक्यो। यिनीहरू भर्खर उठ्दैछ भने अल्छीहरू। ए, नानीलाई ज्वरो आएको छ र? सन्चो भयो? ल, अब ठुलो मम्मी अब आज नेपाल बेलुका। हामी कहिले जाने नेपाल भने यस्तै छ भने। अस्ति भर्खरै आउनुभयो जस्तो लागेर है, कति 2 महिना भयो नि होइन?
अनि।
अन्त नि।
3 महिना।
3 महिना?
अनि।
म त 2 महिना हो। टाइम गएको थाहा नै पाउँदैन। ल, अहिले दिदीलाई फोन गर है। दिदीलाई फोन गर अनि त्यसो। ल, अब चाहिँ हामी अब गाडीमा जानु लाग्यो है, ससुराको गाडीमा। अब अहिले तल गएपछि देखाउँला। यहाँ सामान फेरि यस्तो छ, बोक्नु पऱ्यो। ल, है त।
लागि हामी नेपालतिर, बाई बाई सबैजनालाई।
हामी नेपाल जानु लाग्यो है। अब नेपाल अब उतै गएर भेटौँला, अब नेपालतिर गएर। ससुराले लिन आउनुभएको छ यहाँ ठुलो मम्मी। अब हामी अब उतै एयरपोर्टतिर भेटौँला अब। ठुलो मम्मी, एयरपोर्ट आयो भने अब बिस्तारै लाग्ने है। अब सामान। ठुलो मम्मी, जापानको अब भ्रमण के भन्छ?
अरे, कैसा चमन जैसा बात करता है।
जापानको कस्तो भयो अनुभव?
रमाइलो भयो।
हजुर?
सबैले लायो ठाउँ ठाउँमा। सबै घुम्नु पायो, रमाइलो भयो।
अब फेरि अब तपाईँ जाने, फेरि यता घर सुन्ने हुने होला। अब नेपालमा फेरि रमाइलो हुने। हामी चाहिँ अहिले एयरपोर्ट आयो। यो चाहिँ टर्मिनल 2 हो। यता कुनामा छ, कुनामा। नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्स। अब त प्याक होला नि नेपाल एयरलाइन्स त। शनिबार त डेन्जर प्याक हुन्छ एयरपोर्टमा। यहाँ ठुलो मम्मीलाई छोड्न आएको सुरेन र म अनि ससुरा। ए, यो रहेछ। त्यति मान्छे नरहेछ त आज त।
सामान एकचोटि यसो जोख्ने कि भनेको?
सामान जोखे हुन्छ नि। जोग्ने यता ऊ त्यता हो कि यता कतातिर छ क्या जोग्ने? यहाँ चाहिँ पुरै लगेजहरू जोख्नको लागि है लाइन बसेको।
फेरि यता जोग्ने ठाउँ फेरि यता नि छ अरे है, त्यहाँ चाहिँ एकदम लाइन बसेर लाइन बस्यो है, त्यही भएर यता चाहिँ मान्छे छैन अरे त्यति। त्यही भएर त्यता जाँदै हो हामी। उता कुनातिर छ एयरपोर्टभित्र। यो चाहिँ नेपाल एयरलाइन्सको है, लाइन डेन्जर छ अनि लाइन यहाँसम्म लाइन छ है नेपाल एयरलाइन्स, यतासम्म लाइन छ। अनि अघि त लाइन थिएन, अहिले भर्खर लाइन डेन्जर भयो। अनि म चाहिँ यता बसिरहेको छु, सुरेन र ठुलो मम्मी चाहिँ उता लाइनमा बस्नुभएको छ है। कोही चिनेको छ भने यसो हेरौँ भनेर हो। ल मैले नि बिर्सेछु है खाता लिएर आउने।
यहाँ छ त खाता।
ए हो, ए ल।
राम्रो भयो।
एकैछिनमा गयो, हिजै आउनुभयो जस्तो लागिरहेको थियो, अब जाने बेला नि भयो है। ल। अब उता नेपाल पुगेपछि अब फोन गरौँ।
फेरि नमरे बाँचे भेटौँ ल। हुन्छ।
नआत्तिनु। किन उस गर्नु पर्खिनु। यहाँ टच गर्नु, यहाँ तलपट्टि बारकोड देखाएको। हजुर।
जानु उयो झोला ल ल, त्यहाँ नेपाली पछि जानुभयो भने।
ल ल ठुलो मम्मी, ल राम्रोसँग जानु है, अहिले बेलुका फोन गर्छौँ। ल।
त्यहाँ नेपाली छ, त्यो कुरा सोधेपछि
यता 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 जानु। नेपाली भइदिएको ठिक हुन्थ्यो।
आउनु पनि उनीहरू कच्चा छिर्सिएछ कि अघि उतातिर गएको थियो, यता आउँछ होला भनेको त वहाँबाट हेरेर त स्वाटै छिरिसकेको छ कि नत्र अघि भनेको अँ हुन्छ भन्थ्यो।
हजुर।
नेपालीहरू हो तिनीहरूको पछि पछि गयो। जुत्ता सुत्ता नि खोल्नुपर्छ कि?
जुत्ताहरू खोल्नुपर्छ। एकजना नेपाली भइदियो भने ठिक हुन्थ्यो।
हामी ढिलो गऱ्यौँ अघि नै, अलि यहीँ बसी यता बस्नु पर्ने, हामी उता बस्नु।
के अरे, सबै स्वाट्टै गइसकेको छ कि यसो फोटो सोटो खिच्न लाग्यो।
होइन।
होइन।
भित्र छिर्नु हुनु, भित्र छिर्नु। त्यही
अब चाहिँ हामी घरतिर लागेको है, ठुलो मम्मीलाई छोडेर। अब कति 9 बजे होइन यहाँ। अब हामी चाहिँ नेपाल पुगेर नि अब फर्केर नि अब यहाँ घरतिर जानु लागेको। यो चाहिँ नारिता एयरपोर्ट है। यो नेपाल एयरलाइन्स चाहिँ हानादाबाट जान्न होइन, यही नारिताबाट, यो नारिता आउनुपर्छ है। आज अलिक चिसो गरेछ क्या। ल हामी लागेको यहाँबाट अब लगभग 30 मिनट जति लाग्छ होला। ठुलो मम्मीलाई पनि छोडेर आइयो है। सुरेन।
अब यहाँ सुरेनको घरतिर जानु लाग्यो है। अहिले नै बुढी नि आउँदैछ। आज फेरि उहाँ निमुको घर पनि जानु छ है। के साह्रो बिजी भयो क्या। आजको भ्लग पनि लामो हुन्छ, भिडियो पनि लामो हुन्छ। अब फेरि अब अहिले फेरि दिउँसोतिर फेरि निमुको ए यता ल अहिले अब घर गएपछि देखाउँला है त। अब चाहिँ ढेँडो खान लाग्यो। ससुराले पनि खाँदै हुनुहुन्छ यहाँ लोकल कुखुराको झोलसँग है। ल चिस। ल अब खाएपछि देखाउँला। को को आएर यहाँ घरको मान्छेहरू सब सुतेछन्। अब हामी चाहिँ गयो, घरको मान्छेहरू सब भुस परेछ चारजना। अब हामी चाहिँ अब निमुको जान लाग्यो है। ल जाउँ कुटुलो। अब हामी चाहिँ अब सिङकोइबा है, निमुको घरतिर आयो। ए कोइबा बिर्सिरहेँ, खालि सिङकोइबा सिङकोइबा।
आचा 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 भन न आचा।
चिचीको घर जानु लाग्यो। आज के साह्रो बिजी भयो भने बिहान एयरपोर्ट गयो, ठुलो मम्मीलाई छोडेर आएँ है। अब चाहिँ यहाँ निमुको घरमा बच्चालाई भेट्नको लागि आएको। अस्ति भर्खर लिएर आएको छ है हस्पिटलबाट। राज दा र विष्ट दादा आउँदै हुनुहुन्छ। हामी चाहिँ जाँदै हो। अब उतै गएर भेटौँला। अब यहाँ बाटोमा पनि के खिचिराख्ने, गर्मी आज अलिक गर्मी छ क्या, हावा चल्यो भने चाहिँ अलिक चिसो छ, नभए गर्मी छ है। अब उतै गएर भेटौँला। यहाँ फेरि सामानै सामान छ, त्यही भएर। ल।
नमस्ते।
सुरेनको त भोलि त कागजहरू बुझाउन जाने रे, फोटोसोटो के के खिच्नु छ भनेर आएन। अन्त नि पछि फेरि अनि फोटोहरू के के खिच्नु छ त्यो भएर नआउने हो। ए डेन्जर गयो।
निम्बु हो है।
सानो निमु हेरेछ डेढो आँखाले भए।
छर्किहाल्यो।
सुत्नु
स्टक नि भनिरहेको छ।
कति केजी भयो?
कति भयो कति भयो बल्ल उसमा हो। मेरो भिडियो नखिच्नु है। बोलेको के अरे
खिचेकै छैन।
ल
रोटी छैन अस्ति लिएको। ए हो
यो पनि भयो, यो पनि हेर न।
होइन, टोयलेट गरेको छैन अरे क्या, त्यो भएर।
दिल्ली
होइन अहिले त के अरे
200 200 300 को मान्छेलाई पनि सास बचाउँछ मलाई थाहै छैन है।
ल
जित छ, जित जित के।
कम्पाई ल कुसुम बहिनी, ल बधाई हो, बधाई बधाई हो, बधाई।
ल कम्पाई।
ल टिका लगाइदियो।
खरानीको टिकट टिका लगाइदियो भए त।
कुसुम, तिमीले कुन बार फालेको?
ए भयो कि, छोडिदियो अब।
त्यो
अनि
आज त अर्कै रहेछ है
बाउले पार्ने मैले छुट्टी क्या आज।
बेसी
खै निमुको छोरालाई सरम
कसरी
त्यो पनि त्यही हो कि त।
के
सेक्ने बेला अलिअलि यता चाला हुन्छ नि।
निमुको छोरा ल खिच।
राजाको कहिले हो अब?
फेरि
कमिङ सुन होला नि त राजाको।
बक्सिङ सुरु भइसकेछ बाउलाई पिकी भनेर।
ए रुबा दिदीले फोन गर्नुभयो यार।
त्यहाँ
ल यहाँ छोटा निमु।
ए पुरी हालेर खाने है।
के भन्नु पखेन। बक्सिङ उहाँले भने मलाई लाग्ने हो
हालिदिइहालेँ निम्बु है।
हाँसे गर्ने यहाँ।
के अरे उस गरिदिनुहुन्छ कि यिनीहरूलाई मोमो र त्यो ससेज फ्राई गर्ने
किचनमा चाहिँ बनाउन पुरै बिजी।
सब्जी पनि हाल्थ्यौ कि
हामी चाहिँ यहाँ खाँदै।
नमस्ते दाँत बोल्छु न, दाँत बोल्छ
どうしたのこれ、歯が。歯どうした？
पितलको नत्तु न, पितलको नत्तु न,
अस्ति खसाएर अब यसले।
कसले?
पितलको नत्तु।
अस्ति निमु बाहिर चुराएर बस्यो होइन ए भन्दै थियो।
सुनिताले जाम भन्यो, अनि फुल पनि हेर्नुहुन्छ,
सुन्त नि को
चिन्नुहुन्छ तपाईँले?
अस्ति नै पहिला तमोदीको
यो सुर्खे पानी हो। आइसक्यो म यहाँ आइसक्यो। बियर ल्याइदिन्छु एउटा।
उनीहरू चाहिँ अहिले गुरुङ समाजको भएर कति फटा छ।
फटा चाहिँ होइन, अब त्यस्तो त्यो मिथुन चक्रवर्तीको त्यो गीत चाहिँ एकदम फेमस थियो नि त त्यति बेला।
के गरेर नाचेर दिदी? आइएमए डिस्को गरेर नाचेर।
त्यो गीतमा चाहिँ यो चाहिँ म पुरा ढिक्चुङ ढिक्चुङ गर्दै यसो यसो गर्छु अझै।
कस्तो डान्स गर्दै ल देखाइदिनु त काले।
आयामै डिस्को गरेर यसो नाच्थ्यो कि किशोर सानोमा।
सबभन्दा पैसा बढी यसले पाउने हो बढी।
यसले पाउँथ्यो नि, अरू कसैले पनि पाउँदैन।
अनि फेरि अनि पुजौले अनि दसैँमा टिका लगाएर मिरातीलाई 5 रुपियाँको नोट दिँदा नलिने, एक एक रुपियाँको 5वटा दिने बल्ल लिने। एक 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 5वटा धेरै हुने भयो, 5को नोट मात्रै दिँदाखेरि एउटा मात्रै हुने भयो, नलिने के।
जमाना त फटा रहेछ भनेपछि जमाना फटा रहेछ।
होइन, पहिला चाहिँ यो बाटो थियो है, अहिले किन लाटो हो थाहा भएन।
अहिले लाटो, अहिले लाटो छ नि।
किन लाटो है?
हेर्नु न पोसा
यसले गरेर त लाटो हुन्छ साला।
ए
यसले के गर्छ बिच?
बिचरा
बिचरा
बिचरा।
बिचरा त नि होइन, बिचरा
बिचरा त हो नि है, के गर्छ त यो? अँ त हो क्या बिचरा, पिर त त्यसलाई छ नि।
होइन होइन, अस्ति भन्दै थियो मलाई के भन्नु थाहा छ, मेरो पनि अहिलेसम्म जे भन्ने हजुर हजुर भन्थ्यो, अहिले यो बुढाले के के सिकाएको के के गर्छ अन्त के यो भन्छ गर्छ भन्छ।
हो नि त, अनि सङ्गत लाएर त हो नि।
मेरो सङ्गतले मैले के गरेर
अब यता हेर, तँलाई छोरा भने छोरा दिएछ, छोरी भने छोरी दिएछ होइन, सबै कुरा गरेपछि त अब त तैँले पनि हजुर हजुर गर्नै पर्यो त।
छोडिदिन्छ। हजुर गर्नु पऱ्यो ढोक गर्नु पऱ्यो हो।
सही भने दिदी, सही।
खुट्टा
ल साले, यो दियो भने तेरो बाउले मार्ला।
बाउले त घरमा दिदीले माला
बाबालाई भन्यो नि त के भन्न छ भने बाबालाई
होइन, उनीहरू दुईजना मिलेको राम्रो नि त होइन,
मिल्न त मिलिहाल्छ नि,
एक
होइन
अलिअलि मिलेर पनि
दुईजनाले रिस्पेक्ट गरेकै राम्रो हो नि त होइन।
होइन होइन, मिल्नु त एकदम मिल्छ, मिल्नु त एकदम मिल्छ।
होइन, यो पनि त्यस्तो ऊ छैन क्या, यो नि एकैछिनमा हाँस्ने, एकैछिनमा
उताउली छैन।
ए अन्त तपाईँको बहिनी त फुलन देवी हो, पुरै फेता लाएर सुत्छ राति राति
चाहिँ गर्छ। के भनेको मैले त कुरा बुझिनँ।
त्यो होइन, फेटा म त बन्दुक लिएर बस्छु।
फेता रात रातै फेता लाएर, रातै फेता लाएर सुत्छ।
के गरेर बस्छ हो? दादा त बन्नुपर्छ है गरेर।
राजु बन्दुक लिएर सुत्दैन।
होइन होइन, यो ज्ञानी छ, ज्ञानी त छ, तर राम्रो मुखले भयो नि त्यस्तो त्यो फेटा उठेर त्यो नगर्नु।
यो युट्युब हाल्नु।
त्यो त अलि अति भयो बुझे। यो भनेको मान्छ नि त, माने भयो क्या, त्यो फेटा उठ्नु पर्दैन।
फेटा चाहिँ भन्नु पर्दैन।
त्यो फेटा उठेर फेरि घर फेरि बगेर झारिदिन्छ भने अर्को। साँच्ची हो?
हो के तपाईँलाई म फोटो खिचेर पठाइदिन्छु।
अस्ति फेटा बाँधेर बस्छ।
पठाइ त ल। म त्यसो गऱ्यो भने तँलाई मलाई हान्छु फेरि।
दिदीलाई फेरि होइन दाइ।
होइन,
कसले फेटा उठेर बस्छ? हामी चाहिँ एउटै घोइला हो, एउटै घोइला हो कि हामी एउटै उसको हो।
यता मेरो दाजुभाइको म दिदी हो, यो बहिनी हो।
यता फेरि सोल्टी सोल्टी मामाको
यता फेरि अब सोल्टी हो, मैले भाइ भन्छु होइन,
ऊ पनि तुलाचना नि त।
तुलाचन हो भाइ हो।
कति
त्यो त नाच्दै के ओ बेबी बनबेकमै आर्ट भन्ने नाच्ने रे के।
यो त जहाँ गयो नि अघि अघि सानो पैसा पाइन्छ भनेर पैसा, यो पहिल्यैको पैसाको भोगी हो, तर अहिले चाहिँ पैसाको भोगी नरहेछ, अहिले त ज्ञानी गरेछ।
होइन दिदी, आफू के गरेर
10 वर्ष ठुलो भएर मलाई दिदी भन्नुहुन्छ, म 52 पुगेको छैन नि त भाइ।
तपाईँ कति वर्ष हो तपाईँ भन्नुहोस् त?
60 60
होइन
ऊ तेरा बाबुको साथी हो, नि
तपाईँ
राजदाई भन्दा नि सानो हुनु।
म त सानो हो।
कति वर्ष हो? मैले त कताउने थाहा छैन होइन, दाइ भनेको मलाई थाहा छैन, कसरी थाहा गर्दैन मलाई।
म ए मैले कतिचोटि दाइ भनेको छु भाइ,
होइन होइन, त्यो म बहिनी भन्छु त्यसो भए त होइन, त्यो भन्न सजिलो भएर त्यस्तो भएर होइन।
अनि मैले कसरी भनौँ है,
म त त्यो के अरे होइन ठुलो, म चाहिँ 54 वर्ष,
मै ठुलो रहेछु कि जस्तो लाग्यो। अन्त
फेरि 2 वर्ष बढाउनु भयो 52बाट।
अहिले 54 वर्ष 53 वर्ष भयो नि
होइन अरे
मभन्दा त कति ठुलो ठुलै हो नि त है।
होइन। ठुलो मैले होइन, तपाईँहरूले त मैले त्यो दिदी भनेको त्यो रेस्पेक्ट गरेको, रेस्पेक्ट भएर रेस्पेक्ट गरेको मात्रै हो कि खासै।
होइन, यिनीहरू त अब सबै सानो हो नि त। होइन।
होइन, मैले त
त्यस्तो
हामी चाहिँ यस्तो हो कि खास नै हाम्रो किन भने हेर्नु न, यस्तो बुढो बुढो मान्छेहरू चाहिँ हिँड्नु परेछ, फेरि अब कपाल छैन, त्यही भएर हाम्रो पनि कपाल गएको हो कि।
उनीहरूलाई चिनेको त।
त्यस्तै भएर तिम्रो पनि बुढो।
बुढो देखेको। अनि यो टोपी लाएर भर्खरको देखेछ, यो टोपी फुला लाउँदा एउटै उमेरको, एउटै उमेरको हजुर।
अनि भर्खरै उठ्नुभयो है। अब उसको त झन् कपाल भएको भएर तिम्रो भन्दा नि झन् यङ देख्ने।
मैले त कपालै पालेको छैन नि त, पाल्यो भने त मेरो पनि कपाल छ नि। अनि
हजुरको लगाइदियो हजुर घर चाहिँ।
यसको नि यसको।
आइया
त्यसको त यु हो।
एम भन्छ, एम।
एम।
एम के यस्तो यस्तो अनि यस्तो यस्तो के।
बुद्धि छ नि तपाईँको, बुद्धि हामीसँगै मभन्दा 6 महिनापछि आएको।
बुद्धि लागेर त हामी ठुलो हामीभन्दा
होइन, बुद्धि मभन्दा 6 महिनापछि आएको।
यसलाई त मैले त तँभन्दा पनि सानो बनाएको।
यो
कति सानो बनाएको थिएँ क्या यो भएर
तपाईँ त
तँभन्दा सानो रे।
होइन, म यो सानो बनाएको थिएँ क्या।
मक्क पऱ्यो यो।
मक्क होइन कि दिदी, मैले पनि दिदी दिदी भन्थेँ नि त पहिलादेखि।
अन्त कपालले फेरि कस्तो रहेछ होइन?
दिपा हामी बार्बिक्यूमा दिपाहरूसँग
होइन, यसलाई चाहिँ मैले पहिल्यैबाट भाइै बनाएको थिएँ। यस्तो ठुलो होला भनेको थिएन। तैँले त मलाई त क्या झुक्काइस यार।
होइन, त्यतिखेर नि पहिला नि बार्बिक्यूमा हामी दिपाहरूसँग हिँड्थ्यो नि त।
के भन्छ कि अझ नेपालमा कस्तो भने नेपालमा एक्चुली यहाँ चाहिँ
दिपालाई नि अनि साथी जस्तो बनायो नि, छोरी नि यस्तो सानो देख्थ्यो नि त होइन। ओए त कता हो भनेर भन्थ्यो मैले नि।
जहिले नि मलाई दिदी भनेर रेस्पेक्ट गर्थ्यो नि त।
होइन, जम्मैले दिदी नै अनि म नि दिदी भन्यो भने के भयो त नि होइन। अनि त्यतिखेर नि कुरा भएको थियो।
होइन मासाका मभन्दा पनि ठुलो रहेछ भन्दाखेरि त म आफै यहाँ सक भएँ क्या, सक।
अस्ति नेपालमा श्रम बनाउन गयो कि हामी होइन, अनि यो दाइको बनाउने ठाउँमा मनी गयो कि।
अँ
त्यहाँको नेपालमा फेरि कतिको इलिगल बनाउँछ नि, त्यहाँको त्यो बनाउने सोधेको
मैले बोलाएको थिएँ
भनेको त यस्तो बुढीले यस्तो तरुनी केटी कहाँ पायो भनेर चर्चा होला नि त।
सानोमा धेरै अब कसको बच्चा हुन्छ
होइन, अनि पछि आयो होइन, पछि आयो
के अरे
यो भ्याइ
तर भेट्यो होइन, एकदम मिल्ने क्या।
किन म
बाबु न बाबुसँग बस्नु
आफू पनि त मैले भेटेको आफू पनि एकदम आएको है, हामी चाहिँ एकदम मिल्ने भयो क्या जहाँ गयो नि।
काम गर्छु तिमीले खाने हो।
नाइ, बाबु एक्लै भयो क्या त्यहाँ।
त्यही भएको भएर नि अब बुढा
विश्व दाइ, अब बुढालाई अब दाई भन्न थालियो भने लु रे मैले यो पनि हाल्नु न दाई रे, अब बुढालाई अब।
दाइ भनेर के हो रहेछ? अङ्कल हो
ओनिसन
दाइ हो होइन र? के अङ्कल हो नि?
होइन,
होइन के हो, मामालाई भनेको के मैले भर्खर मामालाई यो पनि हाल्नु त दाइ रे के
मामालाई के, मामालाई दाई रे। यो यस्तो जमाना, अब बुढालाई अब दाई भन्छ भने अब ए
मैले के मलाई के त पर्सन दाइ दाइ भनेको भएर यो पनि हाल्नु त दाइ रे के मैले।
यो हाल्दैन, यो चाहिँ हाल्दैन दाइ गर्दैन।
ए अघि उकिनेको के फुटाङ के माथि त
दिदी
अहिले यस्तो हरामी के, जाडो महिनामा त्यो सिरक ओढ्ने, अहिले गर्मी महिना मैले चाहिँ त्यो पातलो ब्ल्याङ्केट ओढेको के, अहिले गर्मी भएर त मेरो ब्ल्याङ्केट उसले तानेर ओढ्ने के मलाई।
पोछाएको छ क्या
अनि पछि अनि मैले
यो पातलो राखेको छ तिमीले के
ल अब हामी नि अब घर जान लाग्यो है, 11 बजिसकेको छ। अब यहाँ यस्तै हो गफहरू, यस्तै हो, कहिले गफ गरेर कहिले पनि सिद्धिन्न है। ओ हाम्रो त हजुर।
बोल्न ल म चाउ गर्छु।
डिस्टर्ब हुन्छ कि छिमेकीहरूलाई,
अब घरतिर जानु लाग्यो है सबजना।
छिमेकीहरूलाई
ल आजलाई यति नै, पछि फेरि नेक्स्ट ब्लगमा भेटौँ ल।
मैले रिसिभ गरौँ ल, ए बाई बाई बाई, मेरो च्याउ गरौँ न।
ल ल पछि फेरि, ए ल आजलाई यति नै, पछि फेरि नेक्स्ट ब्लगमा भेटौँ ल।
नगर्नु, हल्ला नगर्नु यहाँ छिमेकीहरूलाई डिस्टर्ब हुन्छ।
ल बाई। चा।
लु।